भनेर हामी चिन्छौँ। त्यहाँदेखिबाट वाणिज्य माछापुच्छ्रे ब्याङ्कसम्म निस्कने जुन बाटो छ त्यहाँ चाहिँ यो 50 नम्बर कित्ता यहाँदेखिबाट सुरु भएर त्यहाँसम्मको एउटै कित्ता हो यो। त्यहाँ रहेको साथीहरूको के छ स्ट्याटस भनेर हेर्दाखेरि त्यो काहीँ अनुमति प्राप्त अथवा चाहिँ कुनै विधिबाट दिएको देखिएन। त्यसो भएको हुनाले चाहिँ यो यहाँहरूले यो छोड्नुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ र यहाँ ट्रेड युनियन महासङ्घलाई पनि हामीले पत्राचार गऱ्यौँ। र त्योभन्दा पछाडि पटक पटक ओभरसाइट एजेन्सीहरूले खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र लगायतका ठाउँहरूबाट धेरै चासोका साथमा यो किन र यो चाहिँ कार्यालय चलाउने मात्रै काम भएन, त्यसलाई व्यावसायिक हिसाबले पनि प्रयोग गरियो ती ठाउँ। त्यसो भएको हुनाले हामीलाई धेरै पटकको अल्टिमेटम हामीले प्राप्त गऱ्यौँ। यो आजै अहिले भोलि कति दिनमा हटाउन सक्नुहुन्छ भन्ने खालका कुराहरू पनि आए। हामीले धेरै पटक नेगोसिएसन पनि गऱ्यौँ। यसमा चाहिँ यदि सम्भावना छ तपाईँहरू हट्न सक्नुहुन्न भने या त किन्नुहोस्, होइन, तपाईँहरूले आफै बिल्डिङ बनाएको छ किन्न पनि सक्नुहुन्न, लङ टर्म लिज गर्नुहोस् त्यो पनि सक्नुहुन्न भने यो भाडामा लगाउनुहोस्, भाडा तिर्नुहोस्, हामी टेन्डर गर्छौँ भन्ने खालको कुराहरूको प्रस्ताव पनि हामीले दिएकै हो, होइन। तर ती सबै कुराहरूमा चाहिँ हाम्रो सहमति हुन सकेन। त्यस पछाडि हामीले यसलाई अब सबै यो खाली नै गर्नुपर्छ र सरकारी चिज सरकारकोमै फिर्ता गर्नुपर्छ भनेर त्यो अभियान हामीले चलाएर धेरै चरणमा यो चाहिँ सायद भदौभन्दा अगाडि नै यो प्रोसेस अगाडि बढ्थ्यो, भदौको अन्तिमसम्म यो पुगेको थियो र जेनजी मुभमेन्ट पछाडि यो रोकिएको अवस्था थियो र अहिले पछाडि ओभरसाइट एजेन्सीहरूले पनि अलि बढी नै प्रेसर गरेको अवस्था छ। तपाईँलाई जे हो त्यही भन्दाखेरि यो पटक पटक यो कहिले कहिले भनौँ न टाइमै तोकेर कतिखेर खाली हुन्छ भन्ने खालको कुराहरू पनि पत्राचार भइरहेको अवस्थामा चाहिँ सयौँ पटक यिनका बारेमा चासो पनि रहेको हो। र अहिले हामी पोखराभित्रको म यहाँहरूलाई देखाउँ, पोखराभित्र पोखरा सिँगै क्षेत्रफलभित्रमा चाहिँ झन्डै 81,155 रोपनी जमिन टोटलमा यो अब डिल भिर ताल तलैया खोला नाला जङ्गलदेखि लिएर सबै सार्वजनिक रूपमा रहेको चाहिँ हामीसँग विवरण प्राप्त भएको छ। त्यो मध्येमा चाहिँ कति अतिक्रमित छन् त त्यसलाई हामीले एउटा डेटाबेस बनाएर सबै वडाको त्यो हामीले मागिरहेका पनि छौँ, होइन। त्यस कारणले अब यो क्रमशः सार्वजनिक ठाउँहरू चाहिँ हिजो पोखरा यो पोखरी पोखरी भएको कतिपय चाहिँ हाम्रा वडाहरूको नाम चाहिँ होइन पुरानो गाविसहरूको नाम पोखरीबाट पनि चलेको छ। चौरै चौर होइन, यहाँ चौर एक दर्जनभन्दा बढी चौरको नाम हामी लिन सक्छौँ। पाटनै पाटन, न अहिले पाटन छन् न त चौर छन् न त पोखरी छन्। त्यसो भएको हुनाले त्यसको खोजी चाहिँ गर्नुपर्छ, ती चाहिँ के कस्तो अवस्थामा छन् भन्ने अभियान हामीले सुरु गरेका छौँ। र यही क्रममा आज ट्रेड युनियन महासङ्घले यो बिल्डिङ 67-68 सालमै अब यहाँ कुरा पनि चल्यो, यहाँ अलि धेरै गहिरो खाल्टो पनि थियो र चाहिँ यसलाई निर्माण गरेर मजदुरहरूको पसिना र आफ्नो चाहिँ हरेक दिनको एक दिनको कम्तीमा पारिश्रमिक समेत दिएर त्यति बेलै 1 करोड 65 लाख रुपियाँ खर्च भएको भनेपछि आजको दिनमा आउँदा यो अलि लागत पनि धेरै नै बढ्ने अवस्था छ र एउटा बलियो बिल्डिङ भएको कारणले गर्दा सरकारी काममा प्रयोग हुन सक्छ भने हामी यसलाई चाहिँ हस्तान्तरण गर्छौँ भनेर धेरैचोटिको छलफल पछाडि उहाँहरूले भनेको कारणले गर्दा यसलाई हामीले स्वीकार गऱ्यौँ। यो राम्रो कुरा हो, किनभने हामीले बिगार्ने ध्वंस गर्ने कुरा मात्रै होइन, विगतको चाहिँ अब यतिका समयसम्म त्यति बेलाको परिस्थितिमा अब सबै सङ्घ संस्थाहरूलाई दिने भन्ने हिसाबले पनि भयो होला। यसलाई हामीले सब सकारात्मक ढङ्गले लिएर यो चाहिँ आज जुन ट्रेड युनियन महासङ्घले हस्तान्तरण गरेको छ र उहाँले केही इस्युहरू पनि राख्नु भएको छ। यो साँच्चै ट्रेड युनियनहरू चाहिँ अब नेपाल सरकारले खारेजै गर्ने हो भने त्यसको काम त कसैले त गर्नु पर्यो, औपचारिक ठाउँबाटै गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यसमा हाम्रो ध्यान आकर्षण भएको छ। हामीले त्यसको डेस्कहरू निर्माण गर्ने कुराहरू गर्छौँ र यहाँहरूको सङ्गठनले आफ्नो तरिकाले अनौपचारिक तरिकाले गर्ने कुराहरू त पक्कै पनि गर्नुहुन्छ होला नै, होइन। त्यो चाहिँ अब मैले भन्ने विषय रहेन, तर महानगरपालिकाले स्थानीय सरकारको हिसाबले यहाँले अहिले गर्नुभएको ध्यान आकर्षण कुराहरू चाहिँ हामीले सबै र हामीले सुरुकै, मलाई याद छ, सुरुकै दिनमा चाहिँ हामीले पोखराभरि इन्फर्मल सेक्टरमा काम गर्ने साथीहरूको सङ्ख्या हामीले लिनका लागि सार्वजनिक गरेका थियौँ। तर केही क्षेत्रले अलि बढी नै संवेदनशील हिसाबले त्यसलाई चाहिँ किन गरेको भन्ने खालको कुराहरू पनि उठेको थियो र त्यसलाई चाहिँ हामीले इन्टरनल पनि त्यो काम चाहिँ गरेका छौँ। हामीसँग त्यो चाहिँ तर ट्रेड युनियनहरूले र अरू मजदुर सङ्गठनहरूले यो चाहिँ महानगरमा दर्ता गर्ने होइन, त्यहाँ जाँदा अरू ट्याक्स र अरूमा फसिन्छ भन्ने खालको कुरा गरिदिएको हुनाले अलिक कम सम्पर्कमा आउनुभयो। त्यो पनि रियालिटी हो। यो चाहिँ हामीले त सहजीकरणका लागि नै यो गर्न खोजेको हो। त्यसो भएर चाहिँ यो आउने दिनमा हामी ट्रेड युनियनहरूसँग यो क्षेत्रमा काम गर्ने संस्थाहरूसँग पनि सहकार्य गरेर इन्फर्मल सेक्टरमा काम गर्ने साथीहरू, फर्मल सेक्टरमा काम गर्ने, उद्योग धन्दामा काम गर्ने रेकर्ड त त्यहाँबाट पाइहालिन्छ, होइन, तर इन्फर्मल सेक्टरमा काम गर्नेहरूको चाहिँ को कति हुनुहुन्छ भन्ने चाहिँ एक्ज्याक्ट थाहा छैन। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले यहाँले भन्नुभयो जस्तै अनुसार गर्नेछौँ।